यो कान्छी किचन चाहिँ हामीले पहिलादेखि बाबुले त भन्दै थियो, के अरे युट्युब खोल्न पऱ्यो मम्मी, युट्युबमा भिडियो बनाउनु पऱ्यो भन्दै थियो। मलाई चाहिँ त्यतिखेर केही थाहै थिएन, के हुन्छ कसो हुन्छ केही थाहै थिएन। अनि एकजनाले माछा बेच्दै जानुभयो, अनि माछा बेच्न गएपछि अनि माछा किन्नु मम्मी, आज माछा र ढिँडो खाने, भिडियो पनि बनाउने है भनेर भन्यो। मलाई मन भुल्याउन खोजेको होला बाबुले। अब त्यस्तै गाह्रो भइरहेको थियो मलाई। अब सबैजनाले अब त्यतिखेरै भनौँ न, अब
अगाडि क्यामेरा राखेर क्यामेरामा अनुहार देखाउन पनि अप्ठ्यारो अप्ठ्यारो भएको थियो होला त्यति बेला।
अप्ठ्यारै भएको थियो। हुन त क्यामेरामा देखाउनु त बाबुले खिचेको त हो नि भन्ने जस्तो नि भइरहेको थियो। अनि सबैजना अब त्यतिखेरै अब नहुनु भएको बेलामा अब मलाई चाहिँ अब गाह्रै भइरहन्थ्यो। अनि त्यही भएर बाबुले मन भुल्याइदिन खोजे होला भन्ने सोचेँ। त्यहाँ यो हुन्छ यस्तो हुन्छ भन्ने चाहिँ मलाई चाहिँ थाहा थिएन, बाबुलाई सबै त थाहा थियो, थाहा रहेछ। अनि त्यहीबाट अनि भिडियो बनाउन थाल्यौँ। अनि त्यसपछि
त्यो पहिलो भिडियो जसलाई तपाईँको छोरा प्रकाशले युट्युबमा अपलोड गर्नुभयो, अनि त्यो भिडियो आफैले हेर्दा आफैलाई कस्तो लाग्यो यहाँलाई?
हजुर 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 आफूले हेर्दा आफूलाई अब सबैजनाले देख्नुभयो होला है, मैले अब यस्तो गरी बनाएर खाएँ यस्तो भयो भन्ने जस्तो लागेको थियो।
ठिक छ, म उहाँको कथालाई फेरि एकछिनमा लिएर आउँछु। उर्मिलाजी, एउटा महिला कृषि व्यवसायमा सफलता प्राप्त गर्नुभएको छ, धेरैले अहिले चिन्न थालिसके। मैले हिजो मात्रै यो कार्यक्रमको डिजाइन गर्दाखेरि युट्युबमा नेपाल टेलिभिजनको एउटा कृषि कार्यक्रममा तपाईँको त्यो कर्मलाई पनि हेरेको थिएँ। यद्यपि म एकपटक माथि पुग्दाखेरि तपाईँसँग मेरो भेट भएन, म तपाईँको फर्ममा पुगेको पनि छु। हामीले यस्ता व्यवसायहरूमा पुरुषहरू मात्रै सफल हुन्छन् भन्ने, व्यवसायमा पुरुषहरू अगाडि हुन्छन्, फर्म पनि पुरुषहरूमा दर्ता हुन्छ होइन। अब महिलाहरू जहिले पनि पुरुषहरूका सहयोगी मात्रै हो, अग्रपङ्क्तिमा देखिँदैन भन्थे, तर तपाईँ आज एकदम सफल महिला कृषि उद्यमी बनेर देखिनु भएको छ, कस्तो अनुभव भइरहेछ?
पक्कै पनि अब सरले अघि नै भनिसक्नु भएको छ होइन, म पनि यो अहिलेको आम युवाहरू अहिले विदेशिने लहर चलेको छ नि, त्यस्तै गरी मैले पनि एउटा विदेशै जान्छु भन्ने नै उद्देश्यले मैले अब एउटा मेरो बाबाको घर परिवार थियो, एउटा काठमाडौँतिरै सेटल गर्ने, त्यस पछाडि म चाहिँ विदेशै जाने, मेरो श्रीमान पनि विदेशै हुनुहुन्थ्यो, अहिले पनि विदेशै हुनुहुन्छ अहिलेसम्म। त्यसरी जाने भन्ने हिसाबले गर्दै जाँदाखेरि मलाई चाहिँ कस्तो लाग्यो भने सर, बिचमा यो कोभिडको उसले गर्दा अनि भूकम्प लाग्यो 72 साल, जस्तो 72 सालको भूकम्पपछि मैले चाहिँ त्यो जुन नाकाबन्दी लाग्यो नि, जुन उसमा चाहिँ नाकाबन्दी लागिसकेपछि जुन काठमाडौँमा भुखमारी लाग्यो, जस्तो एउटा यहाँबाट गाउँबाट मैले कोइला लगेर काठमाडौँमा भात पकाएर खाएको थिएँ क्या, त्यो खालको हुँदै गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने सर, म विदेश गएर पैसा त कमाएर ल्याउँला, अनि पैसा कमाएर त ल्याउँला, लास्टमा हामी जति धन सम्पत्ति जति कमाउँ, जति बङ्गाला बनाएर बसौँ होइन, तर हामी त यही धरतीसँग चाहिँ जुट्नुपर्ने रहेछ नि त, धरतीकै माटोले उब्जनी भएकोले खानुपर्ने रहेछ नि त लास्टमा भन्ने एउटा ठ्याक्कै दिमागलाई डिभाइड गर्यो क्या, डाइभर्ट गर्यो। त्यो भएकाले चाहिँ अब म चाहिँ त्यो विदेश जाने लगानी चाहिँ यहीँ गर्दा म यही कृषिबाटै व्यवसायी बन्न सक्छु होला नि त भन्ने एउटा कन्सेप्ट राखेर मैले काम सुरु गरेँ सर। अनि मलाई कस्तो लाग्यो भने त्यो बेला अहिलेको लगभग 72 सालबाट म धादिङ बस्न थालेको, मेरो घर चाहिँ फेरि सोलुखुम्बु जिल्ला हो, मेरो जन्मघर चाहिँ सोलुखुम्बु जिल्ला। म धादिङ चाहिँ अब आएको चाहिँ धादिङमा बसाइ भनेको मेरो 10 वर्षको भयो। अनि त्यो दौरानभित्र चाहिँ मैले
Hello, hello, hello.
त्यसरी काम गर्छु। अब मैले चाहिँ कृषि व्यवसायबाट नै एउटा व्यावसायिक रूपले चाहिँ धान्न सक्छु, यहाँबाटै आय आर्जन गरेर चाहिँ म एउटा उद्यमी बन्न सक्छु भन्ने उद्देश्यले सुरु गरेको हो। र अहिले सुरुवाती उसमा मैले त्यो चार वर्ष हुन्छ मलाई त्यो कृषि व्यवसाय गर्दैछु है भन्न नि मलाई लाज लाग्ने कि त्यो बेला, किनभने अहिलेको पो अलिक कृषिलाई अलिक अगाडि प्रमोट गरिरहेको छ, स्थानीय सरकारदेखि लिएर सबैले प्रमोट गरिरहेको छ। त्यतिखेर त मलाई जुन आफन्तहरूले त्यो कृषि गर्दैछ भन्दा नि मलाई अलिकति अड भएर कृषि भनेको त फेलर विषय भन्ने हुन्थ्यो नि त। त्यो भएकाले चाहिँ मैले अब कृषि म सम्पर्कविहीन भएर मेरो आफन्त साथीभाइसँग त्यो सम्पर्कविहीन भएर म 4 वर्ष चाहिँ एकदम स्ट्रगल गरेँ। न मेरो सङ्घ संस्थाभित्र आएँ म चाहिँ, न चाहिँ आफन्तसँग गएँ होइन। त्यसरी स्ट्रगल गरेँ मैले। अनि 4 वर्षपछि अलिअलि मैले चाहिँ केही देखाउन सक्ने, त्यहाँ फिल्डमा देखाउन सक्ने मैले अलिकति बनाइसकेपछि बल्ल अब चाहिँ मैले भन्नुपर्छ, यो सँगसँगै अरूलाई पनि लिएर जानुपर्छ भन्ने उद्देश्यले 4 वर्ष चाहिँ म गोप्य रूपमा काम गरेँ होइन। मैले त्यो के भन्छ स्ट्रक्चरमा लगानी गरेँ, स्ट्रक्चर बनाएँ मैले। त्यस पछाडि सुरु गरेँ। अब अहिले चाहिँ एउटा भनौँ न यहाँ अगाडि टाँसिँदै गर्दा एउटा सफल उद्यमी भनेर टाँसिँदै गर्दा र अलि सबैतिरबाट चाहिँ मलाई एउटा प्रमोट गरिदिनुहुन्छ क्या, हौसला दिनुहुन्छ, साथ दिनुहुन्छ, सबैजनाले गर्दाखेरि एकदम खुसी लाग्छ। अहिले कृषक हुँ भन्दाखेरि चाहिँ अहिले चाहिँ गर्व लाग्छ सर।
यति गर्व गरेर म कृषक हुँ, कृषि व्यवसायमा म छु भन्दाखेरि यहाँ धेरैजना सुन्ने हाम्रा दर्शक श्रोताहरू हुनुहुन्छ। अहिले तपाईँको भइरहेको संरचना कति छ, कतिमा कति कृषि कर्ममा के के गरिराख्नु भएको छ, त्यो अलिकति सेयर गरिदिनु न।
हस् सर, के अरे मेरो चाहिँ अहिले 25 रोपनी मेरो आफ्नो जग्गा छ। 25 रोपनीमा चाहिँ मैले फलफुल र 15 रोपनी मैले तरकारी प्लास्टिक हाउसमा तरकारी नै गरेको छु। मैले सुरुवातमा 50वटा कुखुराबाट सुरु गरेको हो। अहिले मेरो 5000 कुखुराको क्यापेसिटी छ। अहिले मैले 3-4 हजार 5000 अब मिलाएर हाल्छु, सिजन हेरेर हाल्ने गरेको छु र फलफुल साथै तरकारी गरेको छु। 22-25वटा मेरो पक्की टनेलहरू छ। त्यसको साथसाथै अब अहिले चाहिँ अलिकति प्लानिङ गरेर अझै पनि लिजमा मेरो आफ्नोले मात्रै नपुगेर लिजमा लिएर चाहिँ अलिकति व्यवसाय अझै बढाउँ कि भन्ने उद्देश्यमा नै लागिरहेको छु।
अम्बिकाजी, अहिले यो एउटा सेसन चलाउन आउँदाखेरि पनि ओहो त्यहाँ कति काम रोक्यो भन्ने भइरह होला है यहाँलाई?
होइन, छैन छैन, मिलाइरहेको छु।
होइन, एकदमै व्यस्त हुनुहुन्छ, त्यो कुरो मलाई थाहा छ। मैले बिहान टेलिफोन गर्दा टेलिफोन उठाउने समय पनि यहाँलाई थिएन। मैले यो पोजिटिभनेसबाट भनेको, किनभने काममा व्यस्त हुँदाखेरि फोन उठाउन सकिएन, भ्याइएन, गरिएन, त्यो आफ्नो ठाउँमा छ। तर हामी तपाईँको सफलतालाई धेरै तपाईँ जस्तै दिदीबहिनीहरूसँग सेयर गर्नको लागि पनि आज हामीले यहाँ यो कार्यक्रमलाई आयोजना गरेका हौँ।
हजुर,
विदेशमा पनि पुर्याउनुहुन्छ तपाईँको डिजाइन, कुन कुन देशमा पुर्याउनु भएको छ अहिले?
मेरो डिजाइन्सहरू त नेपाली जहाँ पुग्नु भएको छ नेपालीहरूले नै लगाउने हो। सबै नेपाली पुगेको, सबै देशमा पुगेको छ।
यसको माग कसरी हुन्छ? कोही सप्लायर्सले लैजानुहुन्छ कि अथवा उहाँहरू नेपाल यहाँ आएको बेलामा लिएर गएर अनि उता पुर्याउनुहुन्छ कि कसरी गइरहेछ यो?
होइन, यो खासै हामीहरू होलसेलमै कन्भर्ट भएको कारणले गर्दा स्पेसल्ली पुग्ने चाहिँ सप्लायर्सहरूबाटमै हो होइन। जहाँ पनि पुग्नु भएको छ उहाँ काम गर्ने, विदेशमा पुग्ने जुन नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँ काम गर्ने प्लस बिजनेस गर्ने भन्ने एउटा कन्सेप्ट त रहेछ नि त उहाँहरूमा। त्यही कन्सेप्टले पसल हुनेहरूलाई नै पठाइरहेको छु अहिले। नर्मली पर्सनल्ली अर्डर गर्नेहरूलाई पनि दिन अलिक भ्याउँदैनौँ होइन, होलसेलकै काम गरे भएर। अनि
म यहाँको विगतलाई सम्झाउन खोजिरहेको छु।
हजुर
त्यो दिन तपाईँ सम्झनुहोस्, यहाँ बताइदिनुहोस्। जुन दिन यो फेसन डिजाइनिङको क्षेत्रमा जान्छु होइन, यो बुटिक खोल्छु, सप्लाई गर्छु भन्ने सपना कहाँबाट देख्नुभयो, कसरी अगाडि बढ्नुभयो?
हजुर, त्यो चाहिँ खासै पैसा कमाउँछु भन्ने इन्टेन्सन थियो। अब केही त गरिन्छ भन्ने मतलब हुन्छ नि त, केही त गर्नुपर्छ भन्ने सेन्सले गएको हो। कपडा व्यवसायमा लागेँ, अब एउटा सफल डिजाइनर बन्न सफल भएँ।
सुरुमा लागेको थियो आजको दिनमा पुग्छु भन्ने त्यति बेला थियो, यहाँलाई लागेको थियो?
त्यो त मलाई 100% लाग्थ्यो, किनभने practice made a man perfect भन्नेको एउटा ज्वलन्त उदाहरण चाहिँ मै हो क्या। मैले इभन यो टेलरिङ सिकेको पनि होइन। आफ्टर एसएलसी मेरो बुबालाई म डिजाइनिङ सिक्छु भन्दाखेरि मैले बुझाउन नसकेको कारणले फेसन डिजाइनिङ भन्दाखेरि बुवाले गलत कन्सेप्टबाट लिनु भएर मलाई पढ्न पनि दिनु भएन। तर ममा भएको इच्छा शक्तिले गर्दाखेरि म यही बन्छु भन्ने उयोले गर्दा मैले बिना सिकाए होइन, आफ्नै सेल्फ प्र्याक्टिसले यहाँसम्म पुगेकी हुँ।
मैले यहीँनिर जोड्न खोजेको, हामी विशेष गरेर अब दिदीबहिनीहरूलाई यो खालको समस्या छ, एउटा कुनै व्यवसाय गर्छु अथवा एउटा कुनै नयाँ काम गर्छु भन्यो भने त्यो परिवारबाट सहयोग पाउन पनि गाह्रो छ, लगानीभित्र जम्मा गर्न पनि गाह्रो छ, त्यो चिजलाई लिएर मार्केटमा जान पनि गाह्रो छ, किनभने हाम्रो समाज त्यस्तै छ नि त।
हजुर हजुर
अलिकति अब यो त फेरि फेसन डिजाइनिङको कुरा भयो होइन, विभिन्न फरक फरक डिजाइनका फेसनहरू कपडाहरू हामीले तयार गर्नु पर्दाखेरि हाम्रो सामाजिक संस्कार भड्कायो भन्ने आरोप पनि होला। यो सबै कुराहरूलाई कसरी चिरेर अगाडि बढ्न सफल हुनुभयो तपाईँ?
हजुर, यस्तो हो, कुनै पनि पुरुष सफल हुनलाई त्यसको पछाडि महिलाको हात हुन्छ भनिन्छ होइन। तर म सफल हुनुमा त मेरो फ्यामिली ब्याकग्राउन्ड, मेरो बुबाको एकदमै ठुलो हात छ क्या। मैले त्यो टाइममा फेसन डिजाइनिङ पढ्छु भने होइन, जुन त्यो फेसन डिजाइनिङ ओडले मैले मेरो बुवालाई चाहिँ सम्झाउन सकिनँ, जुन त्यो मैले भने नि अलिकति त्यो संस्कारले पनि फेसन भनिसकेपछि मेरो बुवाको कन्सेप्टमा कस्तो गयो भने जस्ट जुन त्यो फेसन टिभीमा फेसन सो हुन्छ नि, हो त्यो कन्सेप्टमा गएर मलाई जान दिनु भएन होइन। तर मैले मेरो बुबालाई यदि मैले त्यसलाई नै राम्ररी सम्झाएर म टेलरिङ सिक्छु भनेको भए मलाई अगाडि बढ्न दिनुहुन्थ्यो क्या। मैले भने नि अघि नै सुरुमा मैले बुझाउन नसकेको कारणले गर्दाखेरि मैले पढ्न पाइनँ होइन, तर म सेल्फ प्र्याक्टिसले गर्दा यहाँसम्म पुगेको चाहिँ हुँ।
त्यो हिजो बुवासँगै रहँदाको कुरा भयो, आज त तपाईँ विवाह गर्नुभयो, अहिले आफ्नो घरमा हुनुहुन्छ, बच्चा केटाकेटी पनि छन्, त्यो घर परिवारबाट पनि कस्तो सहयोग पाइरहनु?
हजुर हजुर, बाट पनि फुल सपोर्ट छ। घर परिवारबाट सपोर्ट नहुने हो भने म जुन अहिले म आफूले आफूलाई सफल नठाने पनि हजुरहरूले सफल ठानेर बोलाइदिनु भएको छ होइन, यो ठाउँमा पुग्नै सक्दिनँ थिएँ। ब्याक सपोर्ट सबैको हुन्छ एकदमै। हस्बेन्ड पनि सपोर्टिभ नै हुनुहुन्छ, फ्यामिली पनि सपोर्टिभ नै हुनुहुन्छ।
एकछिनमा आउँछु यहाँहरूसँग, फेरि म एकछिनमा आउँछु। म फेरि कान्छी किचनतिरै लागेँ। तपाईँ त खास गरी अनलाइनमा चर्चित हुनुभएको छ। यो यति धेरै अघि मैले चर्चा गरेँ, कति धेरै सब्सक्राइब छ तपाईँको च्यानलको, अनि भ्युजहरू धेरैले हेर्नुहुन्छ, यसबाट यहाँलाई प्राप्त चाहिँ के हुन्छ? के कमाइ छ अथवा नाम मात्रै छ, अथवा म संसारभर चिनिएको छु भन्ने मात्रै छ, या सँगसँगै मेरो व्यवहार चलाउनको लागि केही कमाइ पनि रहेको छु भन्ने छ, के छ त्यो?
एकदमै सबै थोक छ, मेरो नाम पनि छ, दाम पनि छ, काम पनि छ भने जस्तै छ।
दाम चाहिँ कसरी आउने रहेछ यसमा?
दाम चाहिँ अब कसरी आउँछ भन्दाखेरि अब त्यो चाहिँ बाबुसँग सोध्नुपर्छ। सोद्धाखेरि चाहिँ भन्दाखेरि चाहिँ अझ जति अब हेरिदिनुहुन्छ, मन पराइदिनु भएको छ नि, मन पराइदिनु भएको छ, सबैजनाले हेरिदिनु भएको छ, अनि जति भ्युज हुन्छ त्यही अनुसारले
भनेपछि यहाँको त्यो च्यानलमा जति धेरै दर्शकहरू आउनुभयो होइन, धेरैले हेर्नुभयो, धेरैले सब्सक्राइब गर्नुभयो भने त्यसबाटै प्राप्त हुने कमाइ चाहिँ तपाईँको कमाइ हो। यो अलावा अहिले तपाईँ जुन ठाउँमा बसेर त्यो भिडियो बनाउनुहुन्छ, विभिन्न खालका परिकारहरू बनाउनुहुन्छ, सबै चिज मिठो बनाउनुहुन्छ, यसबाट चाहिँ अरू थप केही प्रतिफल प्राप्त हुन्छ कि हुँदैन?
Hello, check.
यहाँले त्यो परिकारहरू बनाइरहँदाखेरि घरमै बसेर चाहिँ यहाँको कमाइ हुन्छ कि हुँदैन?
हुन्छ। घरमै बस्ने हो, अब आफ्नै घरमा घरबारीमा खेती गर्ने, त्यही पकाउने, पकाएको देखाउने, त्यसलाई अब सदुपयोग भयो नि। पकाउनलाई पकाएर मात्रै पनि भएन, त्यसलाई यसो त्यसको सदुपयोग पनि गर्नुपऱ्यो। अनि त्यहीबाट अब सबैले मन पराइदिनु भएको छ, सबैले हेरिदिनु भएको छ। कसैले कान यस्तो राम्रो राम्रो अब कमेन्टहरू पनि गर्नुहुन्छ कसैले होइन। अब कोही कोही त झुक्किएर होला नराम्रो कमेन्ट पनि गर्नुहुन्थ्यो कहिले कहिले त।
कहिलेकाहीँ त्यस्तो पनि आउँछ। कस्तो लाग्छ त्यो आयो भने? त्यस्तो अलि नकारात्मक खालको कमेन्ट आउँदा चाहिँ कस्तो फिल हुन्छ यहाँलाई?
पहिला पहिला त नरमाइलै लाग्थ्यो, के काम गर्न थालेँ होला यताउता जस्तो लाग्थ्यो। अहिले चाहिँ अब लाग्दैन। उहाँहरूले बुझ्नु भएको छैन नि त, बुझ्नु भएको छैन के गरे के गरे भने जस्तो भयो होला, र अनि त्यस्तो गर्नुभयो, त्यसरी लेख्नु भयो होला जस्तो लाग्छ।
जस्तै अब मानव कुनै एउटा परिकार बनाएर त्यसलाई अब सामाजिक सञ्जालसम्म अपलोड गर्दाखेरि तपाईँले कति समय खर्चिनुपर्छ, कति लगानी गर्नुपर्छ? मोटामोटी अब हुन त आइटम अनुसारको फरक फरक पनि होला, कतिपय चिज आफ्नै ठाउँमा प्राप्त नहुने चिज पनि बनाउनु पर्ला, बाहिरबाट किनेर ल्याउनु पर्ने चिज पनि होला। ती सबै कुराहरूलाई छोड्ने हो भने मोटामोटी एउटा एउटा भिडियो तयार पारेर अपलोड गर्दासम्म कति समय लाग्छ, कति खर्च हुन्छ, के छ यहाँको अनुभव?
हजुर, अब त्यो किनेर ल्याउनु पर्ने, अब बाहिरबाट ल्याउनु पर्ने चिजहरू ल्याउँदा अनि बनाउँदा भिडियो अपलोड गर्दा धेरै, कोही भिडियो त धेरै नै लाग्छ भनौँ न, अब 2 दिन जस्तै लाग्छ, कोही चाहिँ 1 दिन 2 दिन, अब त्यस्तै 3 दिन त्यस्तै लाग्छ।
म उहाँको कथालाई अझ अझ बढी, किनभने हामीले सुरुवात गऱ्यौँ, यो जान्नु जरुरी छ, बुझ्न जरुरी छ, त्यसलाई अझ पुष्टि गर्नको लागि म उहाँका छोरासँग पनि अगाडि आउँछु। Hello mic check, hello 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 mic check. म प्राविधिक साथीलाई एउटा माइक्रोफोन त्यहाँ प्रकाशजीकोमा दिन पनि अनुरोध गर्छु। म एकैछिनमा आउँछु प्रकाशजी, माइक्रोफोन त्यहाँ दिँदै गर्नुहोला। अलिकति यो कथालाई अझै बढी अगाडि बढाउँ जस्तो मलाई लागेको छ। प्रकाशजीलाई म माथि नै बोलाउँछु, माथि नै। यसको तयारीमा मैले उहाँलाई पनि सँगै राखेर गर्ने पनि तयारी गरेको थिएँ। त्योभन्दा अगाडि म उर्मिलाजीकोमा नै गएँ। अब यो व्यवसाय गर्ने भनेको कुरा त्यति सजिलो होइन। अघि हामीले यहाँ मोटिभेसनल क्लासमा पनि हेऱ्यौँ, हाम्रो प्रदीपजीले एउटा मान्छे सफल हुनको लागि सपना चाहिन्छ, सङ्घर्ष गर्नुपर्छ, अनि मात्रै सफल भइन्छ भन्नुभयो। अर्को लक्ष्मीजीले के भन्नुभयो भने यदि सपना देखेन भने त्यसले प्रगति गर्न सक्दैन, जसले सपना देख्छ त्यसले प्रगति गर्छ भन्ने थियो। तपाईँले यत्तिको बन्छु भन्ने सपना देख्नु भएको थियो?
मैले देखेको थिएँ सर, किनभने मैले चाहिँ जे काममा लाग्छु म चाहिँ एकदम क्या अन्धभक्त भएर त्यो पागलै भएर लाग्ने हो जे कुरो पनि। फेरि मलाई कस्तो लाग्छ भने फेरि सजिलो कामभन्दा मलाई अलि अप्ठ्यारो अप्ठ्यारो काम गर्न सजिलो मजा लाग्छ क्या। त्यही भएर जसले अलि अप्ठ्यारो मानेर काम गर्दैन त्यो काम चाहिँ गरेर सफल बनाउन सक्यो भने त्यसलाई चाहिँ अगाडि बढाउनु मलाई चाहिँ आनन्द आउने। र मैले लागि परिसकेपछि भनिहालेँ नि, विदेशको कमाइ छोडेर म यहीँ गर्छु भनेर लगानी गरे मान्छेले त्यो सपना नदेखि त गर्न सकेन होला बिल्कुलै होइन। त्यही भएर सपना मलाई यहाँसम्म आइपुग्छु भन्ने चाहिँ मलाई थियो सर।
मैले जोड्न खोजेको त्यहीँनिर जति बेला विदेश जान्छु, पैसा कमाउनको लागि विदेश जान्छु भन्ने थियो, तर पछि यहीँ कृषि कर्ममा लाग्नुभयो। त्यो एक्कासी विदेश जाने कुरालाई छोडेर कृषिमा लाग्न चाहिँ केले प्रेरणा दियो तपाईँलाई? किन त्यतातिर तपाईँ फर्कनुभयो?
त्यही त अघि नै भने नि मैले, यो नाकाबन्दी लागेर जब भुकमारी लाग्न थाल्यो, जस्तो सर्टेज भयो नि त, सबै कुराको सर्टेज भइसकेपछि अब मेरो चाहिँ यहाँ फेरि जग्गा जमिन भनौँ न 22-25 रोपनी जग्गा जमिन आफ्नै जमिन थियो। त्यतिखेर चाहिँ मैले कसैलाई लिजमा खाऊ अथवा कसैलाई गरी खाऊ नभन्दा पनि नमानेको अवस्था भयो क्या। अनि मलाई कस्तो लाग्यो भने होइन, यो जग्गा जमिन छोडेर अहिले मैले पैसा त कमाउँला, तर भोलि पर्सि त्यही जग्गा जमिनले चाहिँ मलाई सराप्छ कि भन्ने मलाई चाहिँ एउटा भित्रबाट फिल भएर नै मैले सुरु गरेको। त्यही जग्गा जमिनलाई नै म माया गर्छु, यसै उसलाई माया गरिसकेपछि जसरी पनि पाउने, जस्तो अघि भन्नुभयो नि हजुरले, जसलाई तन मन धन दिएर चाहिँ हामीले काम गर्न सकिन्छ, सफल हुनको लागि त एउटा पागल हुनैपर्छ होइन। त्यो हिसाबले नै मैले लगानी गर्न पनि त्यही अनुसारै गरेको छ। मेरो लगानी पनि ठुलै भएको छ। त्यहाँ फिल्डमा हेर्ने भने सबै फिल्ड बनाएर गर्दाखेरि लगानी पनि राम्रै भएको छ। त्यो हिसाबले मैले काम सुरु गरेको।
एउटा कुरो नि मैले जान्न चाहेको, नीलकण्ठ नगरपालिकाको 2 नम्बर वडा बसा यहाँको बस्ती हो।
हजुर हजुर
यहाँले एक्लै त्यति कृषि कर्म गर्नुभएको छ, वरिपरिका दिदीबहिनीहरूको हेराइ बुझाइ के पाउनु भएको छ?
हजुर। सुरुमा त अब कृषि गर्दाखेरि यो पागलै भएको नै भन्थे, मलाई पागलै भनेर गर्थे, किनभने यो पैसा बढी भएर गरेको, अब मैले फलफुल खेती गर्दाखेरि चाहिँ काम गर्नु अल्छी भएर गरेको होइन। अब काठमाडौँमा बसोबास गर्ने अनि घर आएर चाहिँ फलफुल खेती, अब कोदो मकै भइरहेको ठाउँमा सिधै आएर फलफुल लाउँदा त त्यो त एकदम यो अल्छी भएर काम गर्नको जाँगर नभएर यसले गरेको भन्ने आलोचना त आइहाल्छ। जुनसुकै काम गर्दा पनि आलोचनाहरू त खेप्नु परिहाल्छ कुनै पनि अगाडि सुरुवात गर्दाको विषयमा। त्यसरी चाहिँ मलाई यो पागलै भएको, पैसा बढी भएको अथवा त्यो अब जसरी जे भने नि त्यस्तो खालको आलोचना मैले खेपेँ। र त्यो हुँदै गर्दा अहिले चाहिँ कस्तो छ भने सबैजनाले ओहो अहिले त कृषि नै गर्नुपर्छ, अहिलेको पछिल्लो समय पनि सबै व्यवसायहरू सबै त्यस्तै हुँदै जाँदाखेरि सबै कृषिमै होमिँदै जान आउँदाखेरि ओहो सही टाइममा चाहिँ यसले सुरु गरेको छ भन्ने खालको चाहिँ आइरहेछ। र मेरो दिदीबहिनीहरू वरिपरिको दिदीबहिनीहरू पनि एउटा हाम्रो मेरो चाहिँ कृषक समूह नै गठन गरेर चाहिँ हामीले काम गरिरहेछौँ। अहिले धेरैजना दिदीबहिनीहरू मसँग 39जना 40जना दिदीबहिनीहरू सँगै काम गरिरहनु भएको छ।
एउटा कुरो सोध्न मिल्छ?
हुन्छ सर।
वर्षको कति जति कमाउनुहुन्छ?
मेरो ठ्याक्कै कमाइ भन्दा नि सर मैले चाहिँ कसो भने मेरो अहिले मसँग काम गर्ने 6जना स्टाफ हुनुहुन्छ मसँगै काम गर्ने।
मैले अहिले चाहिँ आफ्नो ढुवानीको लागि मैले गाडी नै किनिसकेको छु, यो 2-3 महिना भयो। अब ढुवानी गर्न अलिक गाह्रो हुने, अब कुखुराहरू काठमाडौँ लगिरहनु पर्ने, सबै कुरो ढुवानी गर्नलाई सुरु सुरुमा त मैले स्कुटरमा सबै सप्लाई गरेको तरकारीहरू चाहिँ, कुखुराहरू चाहिँ डिलरकै गाडीमा चलन गर्थेँ भने अहिले चाहिँ मैले गाडी पनि किनेको छु। मैले ठ्याक्कै भन्दा नि अब मैले कस्तो हुन्छ भने जस्तो मैले मेरो कमाइ मेरो उपलब्धि भने मेरो सन्तुष्ट हो होइन, मेरो कमाइ भने त म सन्तुष्ट हुने हो नि सर होइन। त्यो भएकाले म एउटा सन्तुष्ट छु। मैले 6जनाको एउटा उनीहरूको 6जनाको परिवारलाई एउटा पाल्न सक्ने भनौँ न, एउटा गाउँमा बसेर त्यति गर्न सक्ने एउटा भएको छु। र मैले अनि त्यो खालको चाहिँ भएको छ, त्यही हो मेरो कमाइ, सबभन्दा मेरो सन्तुष्ट मेरो कमाइ, मेरो कमाइ
भनेपछि अङ्कमा भन्न चाहिँ नमिल्ने हो, सन्तुष्टि नै कमाइ हो, अङ्कमा छैन, सन्तुष्टि कमाइ हो। ठिकै छ, त्यो एउटा उत्प्रेरणाको कुरा पनि हो।
त्यो छ। अनि जस राम्रै छ, जे भने मलाई खाना लाउनदेखि लिएर सबै राम्रै पुगेको छ समग्रमा वार्षिक रूपमा, अथवा हेर्दाखेरि बजार कहिलेकाहीँ तलमाथि डाउन हुन्छ होइन, ठिकै छ, सन्तुष्ट नै छु।
यहाँले कुखुरा पालन भन्नुभयो नि, कहिलेकाहीँ त कुखुराबाट एकैचोटि ठुलो नोक्सानी बेहोर्ने पर्ने दिन पनि त आयो होला,
आएको छ सर, मैले यो जुन कोभिडको बेलामा मैले एकैचोटि 9 लाख रुपियाँ घाटा खाएको छु। अनि मैले हारिनँ, ताकि मैले मेरो श्रीमानलाई नै भनिनँ क्या, किनभने उहाँ त विदेशमा बसेर कमाइरहनु भएको छ, एउटा केही व्यवसाय गरोस् भनेर सपोर्ट पनि गरिरहनु भएको छ।
त्यति हुँदा पनि हिम्मत हारेन।
मैले चाहिँ सिधै घाटा खुवायो, यति घाटा खुवायो भने त उहाँले त मलाई त प्रमोट गरिदिनु हुन्न नि त, कि सिधै विदेश आऊ भन्ने कि त्यसलाई ब्याक गर भनिदिने हो। त्यो हुँदा पनि मैले आज खोले, आज सुन्नुभयो भने आजै थाहा हुन्छ उहाँलाई, तर मैले अहिलेसम्म भनेको थिएन।
त्यो कुरो आज खुल्यो। अब यो सुन्नुभयो भने के भन्नु होला?
तर त्यसलाई कसरी जानुपर्छ भनेर मैले चाहिँ अब त्यो घाटालाई पूर्ति गर्नलाई मैले धेरै सङ्घर्ष गरेँ। जस्तो 10 वर्ष मैले काम सुरुवात गरेँ, जस धादिङमा आएर 10 वर्ष भयो म बसेको। अब व्यवसाय सुरुवात चाहिँ मैले व्यावसायिक रूपमा 74 सालबाट सुरु गरेको हुँ। त्यो 8 वर्षको उसमा चाहिँ मेरो दुःखको अनुभव जस्तो अब बाटो नहुने, यहाँबाट चाहिँ हामी बिहानको 7 बजे हामी दाना लोड गरेर गयौँ भने बेलुकाको 12 बजीसम्म पनि हामी यतै बाटोतिरै हुन्थ्यो क्या, त्यस्तो समस्या थियो। मैले कतिपय त डोकोमा बोकेर त्यो चल्लाहरू लगेको स्थिति हुन्छ, गाडी नगएर। मेरो प्लान चाहिँ कस्तो थियो भने सर, त्यो ठ्याक्क म काठमाडौँबाट यहाँ आइसकेपछि अब केही चाहिँ गर्नुपर्छ कि गाउँमा भनेर आउँदाखेरि 3 वर्षपछि यो बाटो पिच हुँदैछ अरे भन्ने मैले सुनेँ क्या। प्लान सुनेपछि चाहिँ ओहो 3 वर्ष मेरो बाटो यो पिच हुँदैछ भने त 3 वर्षमा चाहिँ मैले एउटा व्यवसाय सेटल गरिसक्नुपर्छ। जति स्ट्रगल त त्यो बिचमा गर्छु नि त, जब बाटो पिच भइसकेपछि त मलाई त त्यो सहज हुन्छ, म केही अगाडि बढ्न सजिलो हुन्छ भन्ने हिसाबले त्यो कन्सेप्टले सुरु गरेँ। अनि एक दिन चाहिँ हो त्यसै गरी जाँदै गर्दा रातको ठ्याक्कै 12 बजे यहाँ भूतखोला भन्ने ठाउँ छ, त्यहाँ चाहिँ मैले बाटो खनिरहेको थिएँ कि, जस्तो अब यहाँबाट दाना लिएर गएको, पानी परिरहेको छ, दाना नखुवाउँ नपुर्याउँ, कुखुरा बाँच्दैन हेर्नु। अनि त्यो भइसकेपछि यसो मैले यहाँ सरोज तिवारी दाइ कता हुनुहुन्छ होइन, मैले त्यो बेला उहाँलाई रातको 12 यसो हेरेको ठ्याक्कै अनलाइन हुनुहुँदो रहेछ क्या। अनि उहाँलाई मैले लाइभै देखाएँ क्या, ल दाइ यस्तो यस्तो छ, म यतिखेरसम्म चाहिँ म यहाँ भूतखोला बाटोमा छु,
सरोजजी अगाडि सुन्दै हुनुहुन्छ।
बाटोमा छु। अनि अब यो के चाहिँ गरौँ त दाइ, अब यो नपुर्याउँ पनि भएको छैन, अब समस्या यस्तो छ। मैले त्यतिखेर मेयर साहबलाई चिनेको पनि थिएन, म नगरपालिका त्यति आउँदा नै आउँदैन थिएँ। अनि त्यसपछि म डेलिगेट किसानहरू लिएर डेलिगेसन आउँ कि चाहिँ अब यो के चाहिँ गर्ने त भने त्यो। अनि फेरि भाइहरूलाई माथि गाउँबाट बोलाएर सबै पुरै ट्र्याकै खोलेर त्यो अर्को ट्र्याकै खोलेर त्यसलाई बल्ल बल्ल दाना पुर्याइयो। अनि त्यो हिसाबले भोलिपल्टै फेरि मेयर साहबले ल तुरुन्तै के चाहिँ डोजर पठाइदिए भनेर त्यो भोलिपल्टै डोजर पठाइदिएर अलिकति सहजता बनाइदिनु भएको थियो कि।
भनेपछि अघि हामीले भनेको सफलताको अगाडि सङ्घर्ष भन्ने कुरा पनि त्यहाँ छ भन्ने कुरा जोडियो।
सङ्घर्ष त सर मैले 10 वर्ष भयो मैले यहाँ भिजेको, तर मैले 30औँ वर्षको भन्दा बढी सङ्घर्ष चाहिँ मैले अनुभव गरिसकेको छु।
अनुभवको हिसाबले 30औँ वर्षको अनुभव छ।
30औँ वर्ष 40औँ वर्षको अनुभव लिइसकेँ।
अम्बिकाजी, यहाँले फेसन डिजाइनर पढ्नुभयो। यो फेसन भनेको कुरा चाहिँ सेकेन्ड सेकेन्डमा अहिले परिवर्तन भए पनि देखिन्छ।
होइन, हजुर एकदमै।
हिजो एक खालको पढाइ, एक खालको शिक्षा यहाँले हासिल गर्नुभयो होला, तर आज बजारमा घन्टै पछि फरक डिजाइनको डिमान्ड पनि भइरह होला। होइन, कसरी म्यानेज गर्न सकिन्छ, कसरी त्यो ग्राहकको रुचिलाई पुरा गर्न सकिन्छ, होइन, यसको लागि चाहिँ के के विधि अपनाउनु पर्छ? यहाँ धेरै अहिले उद्योग व्यवसाय सुरु गर्नुभएका दिदीबहिनीहरू हुनुहुन्छ, त्यो समयलाई चिन्न सक्ने अथवा ग्राहकको रुचिअनुसार गर्न सक्ने बन्नको लागि चाहिँ के गर्नुपर्ने रहेछ?
त्यो अनुसारको सामानहरू प्रोभाइड गर्ने नै हो। पहिला लिएर आउने, हामीले त कच्चा सामान लिने त हो नि, कच्चा सामान ल्याएर अब पढाइ युटिलाइज गर्ने हो। खासै पढाए भनेर मैले पढेको त होइन, होइन डिजाइनिङै पढाए त होइन, त्यो जस्ट देखेको भरमा पनि गर्न सक्ने आर्ट भएको भएर होइन, मेरो मेहनतले गर्दा नै जे देखिन्छ म त्यो गर्न सक्छु क्या। मलाई एउटा केही स्केच मतलब लाइक यो बनाइदिए भनेर कसैले मलाई अर्डर दिनुभयो बनाऊ भन्यो भने त्यो बनाउन सक्ने क्यापेबल चाहिँ छु कि म, त्यसले नै हो।
भनेपछि उहाँले आफूले के चाहनुहुन्छ त्यो कुरा अलिकति ब्रिफिङ गर्नु पर्यो, त्यस पछाडि उहाँको चाहना अनुसारको डिजाइन गर्न सकिन्छ।
हजुर हजुर, चाहना अनुसारको बनाउन सक्छु। हजुर
कहिलेकाहीँ त्यो ग्राहकको चाहना अनुसारको बनाउन नसक्दाखेरि अलिकति ग्राहकहरूले अलिक फरक ढङ्गले हेरेको, गाली गरेको त्यस्ता केही उदाहरणहरू छन्?
हजुर हजुर, थुप्रै छ सर, थुप्रै छ। त्यो चाहिँ हामीले बनाउन नसक्नु भन्दामा पनि उहाँहरूको एक्सप्लेनेसन बुझ्न नसकेको कारणले गर्दा चाहिँ त्यस्तो भएको छ।
प्रकाशजी, मैले अलिकति यो विषयलाई जोड्नलाई नै तपाईँलाई यहाँ अगाडि बढाएँ। वास्तवमा कान्छीमाया भण्डारी यहाँको आमाको यो कान्छी किचनको प्रमोटर यहाँ नै हुनुहुन्छ। अघि मैले अलिकति पृष्ठभूमिमा जोडेँ, ट्रेकिङ व्यवसायमा हुनुहुन्थ्यो, कोभिडले गर्दाखेरि त्यो छोड्नुपर्ने अथवा त्यहाँबाट फर्किनुपर्ने भयो र यो यता थाल्नुभयो। त्यो पहिलो दिन कसरी यो मोडलमा जान्छु, यो कन्सेप्ट अगाडि बढाउँछु, आमालाई नै त्यसमा प्रयोग गर्छु, तपाईँ आफूले नगरेर आमालाई नै किन इन्भल्भ गराउनु भयो, त्यो दिन अलिकति सम्झाइदिनुहोस्।
जस्तो कि अब हजुरले भन्नुभयो जस्तै म पहिल्यैदेखि ट्रेकिङ गर्ने, कोभिड पछि चाहिँ ट्रेकिङ गर्न नपाएको अवस्था। कोभिड पछि चाहिँ मेरो सबै अब जब नै एउटा खोसियो नि त, अनि घरमा क्यास आउट हुँदै गयो, घरमा विभिन्न समस्याहरू उत्पन्न हुँदै गयो।
भन्नु त।
अब यो समस्याहरूले नै जन्माएको एउटा क्रिएसन भन्नुपर्छ यसलाई चाहिँ। सुरुमा चाहिँ खास म ट्रेकिङमा ट्राभल भिडियोहरू बनाउँथेँ। म आफूले ट्राभल गरेको ठाउँहरू, ट्रेकिङ गएको ठाउँहरूमा भिडियो खिच्ने, आइफोन 5 सेकेन्ड ह्यान्ड किनेर। त्यतिखेर राम्रो खिच्थ्यो आइफोन 5 सेकेन्ड ह्यान्डले, भन्दा 3-4 वर्ष, 4 वर्ष 5 वर्ष अगाडिको कुरा हो। अनि त्यो भिडियोहरू कलेक्ट गरेर आएको थिएँ। मसँग एडिट गर्ने ल्यापटप पनि थिएन, मसँग किन्न सक्ने क्षमता पनि थिएन। मैले दिदीलाई एउटा ल्यापटप किन्दैन त म यस्तो व्यवसाय सुरु गर्छु, मतलब व्यवसाय भन्दा पनि युट्युब नै गर्छु म, युट्युबमा केही गर्न सक्छु मैले, यो चाहिँ 3-4 वर्ष लाग्ला, 10 वर्ष लाग्छ, तर हुन्छ, म तेरो ऋण तिर्छु, नभए गिफ्ट गर। मैले यसरी भन्दाखेरि चाहिँ एउटा गेमिङ ल्यापटप झन्डै मैले 1,20,000 कस्ट पर्दो रहेछ त्यतिखेर एक्ज्याक्ट, मैले त्यतिमै किनेर यहाँ ल्याएँ, धादिङ ल्याएँ। तर एडिट गर्ने, अब एडिट त गर्ने, त्यही ट्राभल भिडियो एडिट गर्ने, अनि फेरि कति पैसा कमाउनु त त्योबाट त, किनभने ट्रेकिङ पनि बन्द भइसक्यो पछि पछि गर्नलाई भनेपछि। अनि मैले त्यो भिडियोहरू एडिट गरेर पनि कति कति भिडियोहरू केही बेचेँ र अब पर्याप्त मात्रामा भिडियोहरू भएन भनेपछि अब मैले मम्मीलाई चाहिँ के गराउनुपर्छ, किनभने मम्मीले मिठो पकाउने। मेरो सोच चाहिँ के थियो भने यत्रो धेरै पैसा तिरेर मान्छेहरू चाहिँ ट्रेकिङ गर्न आउँछन् विदेशबाट, यहाँको कल्चर फुड हुन्छ नि, यहाँको जुन हाम्रो समाज हेर्न त्यहाँबाट आउँछन् भनेदेखि हामीले फुडमा चाहिँ हाम्रो अझै अझै नयाँ कुरो के छ भने यसमा मलाई भित्रदेखि टच भएको कुरो चाहिँ टुरिस्ट आउँछन् काठमाडौँमा झर्छन् कि हिमाल जान्छन् कि तराई जान्छन्, हाम्रो हिल्ली रिजनमा हेर्न लायकको केही पनि छैन उनीहरूको बुझाइमा, हामीलाई केही पनि देखाउन सक्दैनौँ र यहाँ जानु हुँदैन भन्ने उहाँहरूको मानसिकता र प्रमोट पनि नभएको अवस्था। जस्तो कि तपाईँले पनि धादिङमा खास टुरिस्ट आउने त्यो उनी देख्नुहुन्न, सम्भावनै छ, मतलब उनीहरू आएका हुँदैनन्, किनभने उहाँहरूलाई चाहिने कुराहरू यहाँ छैन भन्ने उहाँहरूको सोच छ। र त्यही सोचलाई चाहिँ मैले चिर्नलाई कमसेकम फुड मार्फत त केही देखाउँ हाम्रो यो पहाडी ठाउँको भनेर चाहिँ मम्मीले सानै अब मलाई त सानैदेखि थाहा भएको, मम्मीले एकदम मिठो बनाउनुहुन्छ, मम्मीले सधैँ मिठै बनाइरहने, अनि यही कुरालाई चाहिँ किन नदेखाउने होइन, हाम्रो नेपाली समाज, नेपाली कल्चर, पहिलाको जुन परिवेश होइन, मेला गएको मान्छे मेलापात गरेको, दैलो पोतेकोदेखि लिएर आगोको चुलोमा अहिले पनि अब कति घरमा म अहिले यहाँ सोधेँ भने पनि सम्भवतः 10%को घरमा पनि आगोको चुलो सकिसक्यो, अब छैन, ग्यास आइसक्यो। अब आगोको चुलोहरूमा पकाउने अनि त्यसको त्यो एउटा पुरानो स्वाद निकाल्ने कुराहरू चाहिँ मान्छेहरूले बिर्सिँदै गइसके। भनेपछि यही कुरालाई चाहिँ मैले प्रमोट गर्नुपर्छ। अनि हो संस्कृति पनि हजुर हो, अनि यही कुरोलाई प्रमोट गर्नुपर्छ।
यो त हाम्रो संस्कृति पनि हो, संस्कृति संरक्षणको एउटा अभियान पनि हो नि।
र यो कुरो चाहिँ आज नचले पनि 10 वर्ष पछाडिको पिँढीहरूले चाहिँ पक्कै पनि हेर्छन् र मेरो भिडियो मार्फत चाहिँ इन्जोय लिन्छन्, इन्जोय गर्छन् भन्ने मेरो सोच थियो। त्यही सोच अनुरूप मैले मम्मीलाई चाहिँ एउटा कान्छी बनाएँ। भने मतलब मम्मीले नर्मली अब कुर्ता पनि लगाउनुहुन्थ्यो होइन, अनि अब सधैँ चोलो लगाउने, सधैँ त्यो धोती लगाउने पनि हुनुहुन्थेन, किनभने मम्मी पनि समयअनुसार चेन्ज हुनुभएको थियो। र मम्मीलाई चाहिँ मैले के बनाएँ भने रियल कान्छी चाहिँ के हो त, केही चाहिँ बनाउनु नि त होइन, त्यही भएर चोलो लगाउनु लगाएँ, धोती भने, अनि स्कार्फ माथि नेपालीपनमा लिएर आएँ। अनि हाम्रो फर्स्ट भिडियो मम्मीले भनिसक्नुभयो माछा पकाएको थियो। सेकेन्ड भिडियोमा चाहिँ मम्मी सबैजना गाउँको मान्छेहरू चाहिँ यो पुस माघको तागा हुनुपर्छ, अलिकति घाँस पाइँदैन त्यतिखेर, अनि घाँस काट्न वनमा जाने भन्ने कुरो भयो। ठिक छ, त्यसो भए उहाँहरूले घाँस काट्नुहुन्छ, हामीलाई एक एक मुठा काटिदिनुहुन्छ, तर म उहाँहरूलाई चाहिँ मासु पकाएर खुवाउँछु आज जङ्गलमा लगेर भन्ने कुरा हो। अनि जङ्गलमा लगेर मासु पकाउने भन्ने सुनेपछि मान्छेहरू यति एक्साइटेड हुनुभयो कि म आफैलाई पनि अब गर्नै पर्ने भयो। मैले अनि 1 किलो मासु किनेँ, पैसा छैन त्यतिखेर मसँग, 1 केजी मासु किनेँ नजिकैको दोकानबाट। अनि मम्मीलाई एउटा थुन्से पकाएँ, त्यसमा चाहिने सामग्रीहरू कराईहरू सबै राखेँ र हिँडेँ। अरू अरू आफ्नो सुरले आफ्नो तरिकाले हिँड्नु भएको छ, म त्यसको सबै कुरोहरू क्याप्चर गर्दै हिँडेँ। अनि हाम्रो आँसी खोला सबैलाई थाहा छ होला, यो यता पश्चिमपट्टि पर्छ धादिङ बेसीको, त्यो आँसी खोला, थोपल खोला भन्नु होइन कि उतापट्टि आँसी खोलापट्टि जङ्गलमा गएर त्यहाँ हामीले चाहिँ पकाउन सुरु गऱ्यौँ। अरूले घाँस काट्नुभयो, सबै कुरो क्याप्चर गरेँ, त्यो भिडियो बनायौँ, ठिक छ। अनि त्यहाँपछि लगत्तै मैले भिडियो कन्टिन्यू बनाउँदै गएँ। अनि कन्टिन्यू बनाउँदै गइसकेपछि भिडियो चल्ने अवस्था अझै देखिएको छैन। 8-10वटा भिडियो बनाएपछि चाहिँ बल्ल त्यही भिडियो चाहिँ भाइरल हुन सुरु भयो, मान्छेहरूलाई मन पर्यो, नेपाली संस्कृति, नेपाली कल्चर, अनि फेरि घाँस काट्न गएको माहौलहरू मन पऱ्यो। उहाँहरूले कमेन्ट गर्नु थाल्नुभयो, उहाँहरूले एकदम मजाले इन्ट्रेस्ट दिनुभयो र हामीले चाहिँ त्यो भिडियो भाइरल गराउन सफल भयौँ भनौँ न त्यहाँपछिबाट। अनि हाम्रो लगातार युट्युब च्यानल एकदम राम्रोसँग ग्रो हुन थाल्यो। अनि हुँदै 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 अनि हामीले कन्टिन्यू भिडियो नै बनाइरहने, भिडियो नै बनाइरहने, नयाँ नयाँ परिकार खोज्ने, मम्मीलाई मैले कति परिकारहरू चाहिँ पुरानो परिकार के हुन्छ, कसो गर्ने भन्ने कुराहरू डिस्कसन गर्दै अहिले चाहिँ यो स्टेजसम्म आयो।
अब यो सबै परिकारहरू त मम्मीलाई पनि सबै थाहा नहुन सक्छ होइन?
हजुर,
हाम्रो 3-4 पुस्ता अगाडि पनि बनेका चिजहरू अहिले बिस्तारै हराउँदै गयो, हामीले बिर्सँदै पनि गयौँ होला। अब यसको लागि पुराना विषयहरू पनि खोज्ने त्यतातिर पनि यहाँहरू लाग्नु भएको छ।
एकदम हामी कान्छी किचन भनेकै परम्परागत फुड, खाना भनौँ न, नेपाली संस्कृति झल्किने खाना भनेर मान्छेहरूले बुझ्नुहुन्छ। भनेपछि हामीले त्यही अनुसारको कन्टेन्ट दिनुपर्छ भन्ने चाहिँ हामीलाई छ। र हामीले चाहिँ सधैँ दिन नसके भने हामीले त्यो कुराहरूलाई खोजेर सकेसम्म हामीले प्रयास गरेर नेपाली कल्चरमै मिल्ने खालको खानाहरू चाहिँ हामीले प्राय खोजेर बनाउँछौँ।
अघि मैले आमासँग सोधेको थिएँ कति कमाइ हुँदो रहेछ, कसरी कमाइ हुन्छ भनेर, भन्न मिल्छ?
अब यो ठ्याक्कै एक्ज्याक्ट यति भन्ने चाहिँ हुँदैन। हामीले तपाईँ मान्नुहोस् अस्ट्रेलिया गएर एकजनाले कति कमाउनुहुन्छ त्यति बराबरको आमा छोराले हामी यहाँ इन्कम गर्छौँ। मतलब हामी अस्ट्रेलिया जानु पर्दैन, हामी कुनै युके जानु परेन, हामीलाई क्यानाडा अमेरिका जानु परेन। म नेपालमा मेरो आमालाई लिएर हिँड्दाखेरि मैले केही एकजना मान्छेले त्यहाँ गएर कमाउने जति उहाँले कति कमाएर पठाउनुहुन्छ, कति मलाई थाहा छैन कति दुःख गर्नुहुन्छ के गर्नुहुन्छ, मलाई अब कसैलाई मैले सोद्धा पनि सोधिनँ, तर उहाँहरूले जति दुःख गर्नुहुन्छ त्योभन्दा कम दुःखमा हामीले त्यहाँ गएर कमाउने पैसा चाहिँ लगभग हामी आमा छोरा मिलेर यहाँ कमाइरहेको छौँ।
पक्कै पनि हामीले यो सेसन चलाउनुको एउटा मकसद यो पनि थियो, अहिले जति युवाहरू चाहिँ विदेशी रहनुभएको छ उहाँहरूलाई यहीँ रोक्न सक्यो भने होइन, अथवा उहाँहरूको त्यहाँ जाँदाखेरि हुने आम्दानी चाहिँ यहीँ गराउन सक्यो भने यहीँ आफ्नै माटोमा रहन सक्ने, आफ्नै परिवारसँग रहन सक्ने बनाउन सकिन्छ नि त भन्ने पर्सपेक्टिभबाट यो सेसन पनि अगाडि बढायो।
हजुर हजुर,
अब यो पनि एउटा प्लेटफर्म हो भन्ने कुरा त रहेछ नि त। भनेपछि यस्ता युवाहरूलाई यहाँले के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
जस्तो कि हामी नेपाली हौँ, हामीमा अनेक प्रकारको क्षमताहरू आफूमा छ, सबैमा छ। अनि यो क्षमतालाई चाहिँ प्रोफेसनल बाहिर निकाल्नलाई चाहिँ तपाईँले एउटा वे हेर्नुपर्छ र त्यो वे चाहिँ कहाँनिर छ त्यो मात्रै खोज्नुहोस्। तपाईँले जे सोच्नुहुन्छ तपाईँको क्षमताभन्दा बाहिरको बाटोहरू तपाईँले रोज्नुहुन्छ भने चाहिँ तपाईँले पाउनुहुन्न पक्कै पनि। तर तपाईँको क्षमता अनुसारको काम गर्नुहोस्। नेपालमै छ, बाहिर जानु पर्दैन। बाहिर गएर भनिन्छ नि, अब मैले चाहिँ सुनेको मात्रै, मतलब हप्तामा 6 दिन चाहिँ मजाले काम गर्नुहुन्छ अरे, विभिन्न प्रकारको कामहरू गर्नुहुन्छ उहाँहरूले, र एक दिनको फोटो खिचेर राख्नुहुन्छ, त्यही लैलैमा मान्छेहरू दौडिरहेछन्। दौडिनै पर्दैन। यहाँ नेपालमा तपाईँले गर्नुभयो भने त्योभन्दा धेरै माथिल्लो स्तरसम्मको हामीले कमाइ गर्न सक्छौँ।
हामीले चाहिँ जस्तो कि मैले कान्छी किचन अहिले मैले युट्युबको लागि मात्रै गरिरहेँ, तर मैले अब के छ भने म बजारीकरण गर्दैछु यो कान्छी किचनलाई, यहीँ मार्फत जानकारी गराउँ। म केही समयमै अचारको कुरा निकाल्दैछु कान्छी किचनबाट, होमस्टे बनाउँदैछु म घरमा, रेस्टुरेन्ट पनि म चेन वाइज जाँदैछु, म विभिन्न सिटीमा रेस्टुरेन्ट खोल्दैछु। जस्तो कि रेस्टुरेन्ट म हाइवेमा खोलौँला, पोखरामा खोल्छु, नारायणघाटमा खोल्छु, काठमाडौँमा खोल्छु र काठमाडौँभन्दा नजिक काहीँ म फार्मस्टे पनि बनाउँछु, त्यो पनि मैले सोचिरहेको छु। किनभने मलाई थाहा छ नेपालमा बसेर केही हुन्छ र गर्न सकिन्छ भनेपछि विदेश किन जाने, बाहिर के छ तपाईँले सुरुवाती फेज चाहिँ तपाईँलाई गाह्रो छ, बाहिर गएपछि तपाईँलाई एक महिना काम गर्नुहोस्, एक महिनाकै पैसा आइ नै हाल्छ, तपाईँले ठुलो पैसा देखेर दङ्ग पर्नुहुन्छ। तर यहाँनिर तपाईँले केही हजार कमाउन थाल्नुहोस्, तपाईँलाई लाखसम्म पुर्याउनलाई त्यही बाटोले तपाईँलाई डोर्याइदिन्छ। तपाईँले जुन लेभलसम्म, जस्तै 10 वर्ष तपाईँले अस्ट्रेलिया बस्नुहोस्, एउटा लेभलसम्म कमाउने हो, तर तपाईँ नेपालमा बसेर एउटा लेभलबाट काम गरेर 10 वर्षसम्म टिक्नुहोस्, तपाईँले 10 वर्षमा अस्ट्रेलियामा कमाउने, अमेरिका कमाउने, जहाँ कहीँ कमाउने भन्दा निकै धेरै पैसाहरू यहाँ कमाउन सक्नुहुन्छ। यहाँ ठाउँ छ, पैसै पैसा छ, साँच्ची नै छ। यो चाहिँ म युवा वर्गहरूलाई चाहिँ यहाँ जो पनि हुनुहुन्छ, जसले पनि गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्छु भने नेपालमा यति सम्भावना छ, तपाईँले पैसा साँच्ची नै तपाईँले टिप्न सक्नुहुन्छ, तर सही आफ्नो क्षमतालाई पक्रेर सही बाटो चाहिँ रोक्नुहोस् तपाईँले भन्न चाहन्छु।
त्यो आफ्नो क्षमता र सही बाटो भन्ने चाहिँ कसरी थाहा पाउने होला?
जस्तो कि तपाईँ एउटा पत्रकारिता गर्नुहुन्छ, मतलब तपाईँ बोल्न सक्नुहुन्छ, तपाईँ चाहिँ हरेक मान्छेसँग अन्तर्क्रिया गर्न सक्नुहुन्छ, विभिन्न खोज गर्नु सक्नुहुन्छ भने तपाईँ पत्रकारिता गर्नुहुन्छ, तपाईँले त्यो रोज्नुभयो। मैले भिडियोग्राफीमा अलिकति राम्रो गर्थेँ, मैले युट्युब गरेँ, अनि मलाई परम्परागत मतलब अलिकति नेपालीपनको खानाहरू थाहा छ भनेदेखि मैले त्यही कुरालाई लिएर जोडेर मैले रेस्टुरेन्ट खोल्न चाहेँ, मैले त्यही कुरालाई लिएर चाहिँ मैले युट्युब चलाएँ नि त। तर जस्तो कि यहाँ चाहिँ कस्तो छ भने अलिकति अब जस्तै हाम्रो परी दिदीको कुरालाई पनि जोड्न चाहेँ, उर्मिला दिदीको कुरालाई पनि जोड्न चाहेँ। उर्मिला दिदीसँग छुट्टै खाले एउटा भित्रदेखिको एउटा क्षमता छ, परी दिदीसँग छुट्टै खालको एउटा क्षमता छ। उहाँहरूले चाहिँ दुईजनालाई स्विच गरेर हेर्ने भयो भने उहाँहरूले गर्नु सक्नुहुन्थ्यो त, गर्नु सक्नुहुन्थेन नि त। हो, यही कुरालाई चाहिँ अब उहाँले फाइन्ड आउट गर्नुभयो, आफैले फाइन्ड आउट गर्ने हो त्यो कुरो चाहिँ। जस्तो कि मैले उहाँहरूले चाहिँ यसरी फाइन्ड आउट गर्नुहोस् भन्दा पनि तपाईँमा के क्षमता छ, म के गर्न सक्छु भन्ने चाहिँ उहाँहरूलाई थाहा हुनु जरुरी छ। जस्तै उर्मिला दिदीले थाहा पाउनुभयो, हाम्रो परी दिदीले थाहा पाउनुभयो, र अब यहाँ आएर मैले थाहा पाएँ, मेरो मम्मीले थाहा पायौँ, हामीले गऱ्यौँ, र तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। आफ्नो क्षमता चाहिँ पहिचान आफैले गर्ने हो भन्छु।
धन्यवाद प्रकाशजी। अब आमासँग मेरो एउटा मात्रै जिज्ञासा, हामी परम्परागत खानालाई प्रमोट गरिरहेछौँ नि होइन? अब यो अहिलेसम्म कतिवटा भिडियो बनिसके, लगभग यहाँले जान्नुभएको थाहा पाउनुभएको परिकारहरू बनिसके होलान्। अब बाँकी दिनमा के बनाउनुहुन्छ, कसरी खोज्नुहुन्छ होइन? पुराना हाम्रो परिकार के थिए त्यो कसरी बनाउने भनेर केही मेहनत त गर्नुपर्छ होला नि, केही अध्ययन पनि गर्नुपर्छ होला नि, त्यो चाहिँ कसरी गरिरहनु भएको छ?
हामी आमा छोराकै सल्लाह हुन्छ के बनाउने कसो बनाउने भनेर पहिल्यैदेखिको। अब भोलि बनाउनु छ भने अब अघिल्लै दिनमा त्यसलाई के बनाउने, कसरी बनाउने, कसरी जाने भन्ने सरसल्लाहबाटै हामी काम गरिरहेको छौँ।
हुन्छ, म अब उर्मिलाजीकोमै।